प्रश्न नम्बर 1, नेपालको सबैभन्दा ठूलो फलाम खानीको रूपमा चित्रित धौवटी फलाम खानी कहाँ पर्दछ? तपाईको अप्सन छ A Parasi, B Nawalpur, C Morang, D Chitwan. यसको सही उत्तर हो अप्सन बी नवलपुर। प्रश्न नम्बर 2, हिमाली क्षेत्रको सबैभन्दा सानो जिल्ला कुन हो? तपाईको अप्सन छ A Manang, B Rasuwa, C Dolakha, D Purbi Rukum. यसको सही उत्तर रहेछ अप्सन डी पूर्वी रुकुम। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो भने सबैभन्दा बढी वडा रहेको जिल्ला कुन हो? तपाईको अप्सन रहेको छ A Dhanusha, B Morang, C Kathmandu, D Sarlahi. यसको सही उत्तर रहेको छ अप्सन डी सर्लाही। प्रश्न नम्बर 4, सहस्रधारा झरना कुन जिल्लामा पर्दछ? यसको अप्सन रहेको छ A Syangja, B Kaski, C Parbat, D Myagdi. यसको सही उत्तर रहेको छ अप्सन सी पर्वत। प्रश्न नम्बर 5, कोशी नदीलाई भारतमा प्रवेश गरे पश्चात कुन नामले चिनिन्छ? तपाईको अप्सन रहेको छ A Mahananda, B Damodar, C Ghaghara, D Sharada. यसको सही उत्तर रहेको छ अप्सन बी दामोदर। प्रश्न नम्बर 6, पञ्चेश्वरी कुन नदीको संस्कृत नाम हो? तपाईको अप्सन रहेको छ A Kaligandaki, B Arun, C Trishuli, D Karnali. यसको सही उत्तर रहेको छ अप्सन डी कर्णाली। प्रश्न नम्बर 7, नेपाललाई 4 विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो? तपाईको अप्सन रहेको छ ए विक्रम सम्वत 2018 वैशाख 1 गते, बी विक्रम सम्वत 2029 असार 13 गते, सी विक्रम सम्वत 2037 असोज 26 गते, डी विक्रम सम्वत 2072 असोज 3 गते। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2029 असार 13 गते। प्रश्न नम्बर 8, दोलखा जिल्लामा अवस्थित छोरोल्पा ताल समुद्री सतहबाट कति मिटर उचाइमा अवस्थित छ? तपाईको अप्सन रहेको छ A 4500 metre, B 4360 metre, C 4580 metre, D 4560 metre. यसको सही उत्तर रहेको छ अप्सन सी 4580 मिटर। प्रश्न नम्बर 9, नेपालको सबैभन्दा पूर्वको बिन्दु ताप्लेजुङको लेलेक गाउँ डट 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 डटमा पर्दछ। तपाईको अप्सन रहेको छ ए 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश, बी 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश, सी 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर, डी 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर। यसको सही उत्तर रहेको छ अप्सन डी 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर। प्रश्न नम्बर 10, तल दिएका कुन ताल कास्की जिल्लामा पर्दछ? तपाईको अप्सन रहेको छ ए गैडाहवा ताल, बी रुद्र ताल, सी मैदी ताल, डी नन्दन ताल। यसको सही उत्तर रहेको छ अप्सन सी मैदी ताल। प्रश्न नम्बर 11, महाभारत पर्वतले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? तपाईको अप्सन रहेको छ ए 25.8%, बी 12.7%, सी 29.5%, डी 8.5%। यसको सही उत्तर रहेको छ अप्सन ए 25.8%। प्रश्न नम्बर 12, सुनकोशी र दुधकोशी नदी कुन ठाउँमा एक आपसमा मिल्छन्? तपाईको अप्सन रहेको छ ए दोलालघाट, बी खुरकोट घाट, सी जयरामघाट, डी जयमुनी घाट। यसको सही उत्तर रहेको छ अप्सन सी जयरामघाट।
प्रश्न नम्बर 13, भित्री मधेस कहाँ अवस्थित छ? तपाईको अप्सन रहेको छ ए खास तराई र भाबर क्षेत्रको बीचमा, बी चुरे पर्वत र महाभारत पर्वत श्रेणीको बीचमा, सी भाबर क्षेत्र र महाभारत पर्वतको बीचमा, डी भाबर क्षेत्र र चुरे पर्वतको बीचमा। यसको सही उत्तर रहेको छ अप्सन बी चुरे पर्वत र महाभारत पर्वत श्रेणीको बीचमा। प्रश्न नम्बर 14, तलको भनाई अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस्। 1 कैलाली जिल्लामा रहेको घुडाघुडी ताल हत्केला आकारको छ। 2 डोल्पा जिल्लामा अवस्थित सेफोक्सुण्डो ताल नेपालको सबैभन्दा ठूलो ताल हो। तपाईको अप्सन रहेको छ एल 1 मात्र ठिक, बी 2 मात्र ठिक, सी दुवै ठिक, डी दुवै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन ए 1 मात्र ठिक। प्रश्न नम्बर 15, तलको भनाई अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस्। 1 जिल्लाको सिमाना मध्ये धेरै भाग पानीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो। 2 नयाँ मुलुक भनेर चिनिने नेपालका जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हुन्। तपाईको अप्सन रहेको छ एल 1 मात्र ठिक, बी 2 मात्र ठिक, सी दुवै ठिक, डी दुवै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन बी 2 मात्र ठिक। प्रश्न नम्बर 16, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा साना 5 जिल्लाहरू क्रमशः भक्तपुर, ललितपुर, काठमाडौँ ... तेह्रथुम हुन्। तपाईको अप्सन रहेको छ एल पर्वत, B Palpa, C Panchthar, D Rasuwa. पाँचवटैलाई याद गर्ने सूत्र रहेको छ भल्का पते। यसको सही उत्तर रहेको छ अप्सन ए पर्वत। प्रश्न नम्बर 17, शीत मरुभूमि हावापानी क्षेत्र भनेर कुन हावापानी क्षेत्रलाई चिनिन्छ? तपाईको अप्सन रहेको छ ए लेकाली, बी हिमाली, सी ठण्डा समशीतोष्ण, डी न्यानो समशीतोष्ण। यसको सही उत्तर रहेको छ अप्सन बी हिमाली। प्रश्न नम्बर 18, हिमाली प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? तपाईको अप्सन रहेको छ एल 15%, बी 16%, सी 17%, डी 68%। यसको सही उत्तर रहेको छ अप्सन ए 15%। प्रश्न नम्बर 19, किलर माउन्टेन भनेर चिन्ने हिमाल कुन हो? तपाईको अप्सन रहेको छ A Ama Dablam, B Makalu, C Manaslu, D Annapurna. यसको सही उत्तर रहेको छ अप्सन सी मनास्लु। प्रश्न नम्बर 20, मुस्ताङ तथा डोल्पाका भूभागहरू ... हिमालको उत्तरपट्टि पर्छन्। तपाईको अप्सन रहेको छ ए धौलागिरी चुरेन, बी अन्नपूर्ण र गङ्गापूर्ण, सी अन्नपूर्ण र अरनिको, डी कान्चिरोवा। यसको सही उत्तर रहेको छ अप्सन ए धवलागिरी चुरेन। प्रश्न नम्बर 21, नेपालमा हाल 7 संघीय प्रदेशहरू रहेका छन्। जुन प्रदेशमा हाल कायम रहेका जिल्लाको आधारमा कमबाट बढी क्रममा राख्ने हो भने तलको कुन विकल्प सही हुन्छ? तपाईको अप्सन रहेको छ ए 1 3 5 4 6 7 2, बी 2 7 6 4 5 1 3, सी 1 3 6 4 5 7 2, डी 2 7 6 4 5 3 1। यसको सही अप्सन रहेको छ अप्सन डी 2 7 6 4 5 3 1। यसलाई यसरी याद गर्न सकिन्छ। दायाँ तर्फबाट 1, देब्रे वा बायाँ तर्फबाट 2, फेरि दायाँ तर्फबाट 3, अनि बाँकीको बीचबाट दायाँ तर्फबाट 4, 5, अनि बाँकीको बीचबाट बायाँ तर्फबाट 6, 7। यसरी 1 देखि 2, 3, 4, 5, 6 देखि 7 लेख्ने। यसलाई लेखेर अभ्यास गर्नुहोला। प्रश्न नम्बर 22, तल दिएको हिमालहरूलाई उचाइको आधारमा घट्दो क्रममा क्रम मिलाउने हो भने कुन विकल्प सही हुन्छ? तपाईको अप्सन रहेको छ 1 मनास्लु, 2 गणेश, 3 माछापुच्छ्रे, 4 नुप्से। 1 2 3 4 1, B 2 3 1 4, C 1 4 3 2, D 1 4 2 3। यसको सही अप्सन रहेको छ अप्सन डी 1 4 2 3। प्रश्न नम्बर 23। समूह पहिलो र समूह दोस्रो बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। समूह पहिलो A Makalu, B Manaslu, C Pumori, D Machhapuchhre. समूह दोस्रो 1 अन्नपूर्ण, 2 कुम्भकर्ण, 3 गणेश, 4 खुम्बु। तपाईको अप्सन रहेको छ A A4, B3, C1, D2, B A2, B3, C4, D1, C A4, B2, C3, D1, D A2, B1, C4, D3। यसको सही अप्सन रहेको छ अप्सन बी A2, B3, C4, D1। प्रश्न नम्बर 24। निम्नलिखित हिमालहरूका सम्बन्धमा विचार गर्नुहोस्। 1 ल्होत्से, 2 मकालु, 3 अन्नपूर्ण, 4 मनास्लु, 5 धौलागिरी। हिमालहरूको अवस्थितिका आधारमा पूर्वदेखि पश्चिम क्रममा मिलाउँदा तलको कुन क्रम सही हुन्छ? तपाईको अप्सन रहेको छ A 2 1 4 3 5, B 2 3 4 1 5, C 4 1 2 3 5, D 1 2 3 4 5। यसको सही अप्सन रहेको छ अप्सन ए 2 1 4 3 5। प्रश्न नम्बर 25। दाङ उपत्यका समुद्री सतहबाट कति मिटर उचाइमा रहेको छ? तपाईको अप्सन रहेको छ A 871 metre, B 663 metre, C 664 metre, D 360 metre. यसको सही अप्सन रहेको छ अप्सन बी 663 मिटर। प्रश्न नम्बर 26। तल दिएको कुन जोडा नमिल्नेछ? तपाईको अप्सन रहेको छ ए सगरमाथा आरोहण गर्ने प्रथम नेपाली पत्रकार आङ छिरिङ शेर्पा, बी 8000 माथिका हिमाल मध्ये सर्वप्रथम उचाइ नापिएको कञ्चनजङ्घा हिमाल, सी ओलम्पिक ज्योतिलाई सगरमाथाको शिखरमा पुर्याएको विक्रम सम्वत 2065 वैशाख 26 गते, डी सगरमाथाको पहिलो सफल आरोहीहरू एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा। यसको नमिल्ने अप्सन रहेको छ अप्सन बी। प्रश्न नम्बर 27। नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो भने सबैभन्दा बढी वडा रहेको जिल्ला कुन हो? तपाईको अप्सन रहेको छ A Dhanusha, B Morang, C Kathmandu, D Sarlahi. यसको सही अप्सन रहेको छ अप्सन डी सर्लाही। यसमा स्थानीय तह 20 वटा र वडा संख्या 200 वटा छन्। प्रश्न नम्बर 28। इन्द्र सरोवर मकवानपुर जिल्लामा पर्दछ भने सुरमा सरोवर कुन जिल्लामा पर्दछ? तपाईको अप्सन रहेको छ A Baitadi, B Darchula, C Doti, D Bajhang. यसको सही अप्सन रहेको छ अप्सन डी बझाङ। प्रश्न नम्बर 29। नेपालको सबैभन्दा पश्चिमको बिन्दु कञ्चनपुरको दोधारा चाँदनी डट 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 डटमा पर्दछ। तपाईको अप्सन रहेको छ ए 26 डिग्री 22 मिनेट उत्तरी अक्षांश, बी 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश, सी 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर, डी 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर। यसको सही अप्सन रहेको छ अप्सन सी 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर। प्रश्न नम्बर 30। हिमालचुली हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? तपाईको अप्सन रहेको छ A Peri, B Nilgiri, C Dhaulagiri, D Mansari. यसको सही अप्सन रहेको छ अप्सन डी मन्सरी। प्रश्न नम्बर 31।
भाबर क्षेत्र समुद्री सतहको कति मिटर उचाइसम्म फैलिएको छ? तपाईको अप्सन रहेको छ A 610 metre, B 300 metre, C 380 metre, D 600 metre. यसको सही अप्सन रहेको छ अप्सन सी 380 मिटर। प्रश्न नम्बर 32, शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो? तपाईको अप्सन रहेको छ A Sunkoshi, B Seti Gandaki, C Kali Gandaki, D Marsyangdi. यसको सही अप्सन रहेको छ अप्सन सी काली गण्डकी। प्रश्न नम्बर 33, रसुवागढी भन्ज्याङ रसुवामा पर्दछ भने उराई भन्ज्याङ कुन जिल्लामा पर्दछ? तपाईको अप्सन रहेको छ A Bajhang, B Mugu, C Humla, D Darchula. यसको सही अप्सन रहेको छ अप्सन ए बझाङ। प्रश्न नम्बर 34, नेपालको उत्तरगंगा भनेर कुन नदीलाई चिनिन्छ? तपाईको अप्सन रहेको छ ए कर्मनासा, बी सानो भेरी, सी ठुलो भेरी, डी सेती गण्डकी। यसको सही अप्सन रहेको छ अप्सन बी सानो भेरी। प्रश्न नम्बर 35, नेपालमा नगरपालिका विहीन जिल्ला कति रहेका छन्? तपाईको अप्सन रहेको छ ए 2, बी 4, सी 3, डी 5। यसको सही अप्सन रहेको छ अप्सन डी 5। यसलाई याद गर्ने सूत्र रहेको छ रममुहु पुरु, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम। प्रश्न नम्बर 36, नेपालको कुन ठाउँमा ग्रेफाइटको खानी पत्ता लागेको छ? तपाईको अप्सन रहेको छ ए स्याङ्जा र सिन्धुपाल्चोक, बी सिन्धुपाल्चोक र पाल्पा, सी पाल्पा र सिन्धुली, डी स्याङ्जा र पाल्पा। यसको सही अप्सन रहेको छ अप्सन बी सिन्धुपाल्चोक र पाल्पा। प्रश्न नम्बर 37, मध्य पर्वतीय क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? तपाईको अप्सन रहेको छ ए 25.8%, बी 12.7%, सी 29.5%, डी 8.5%। यसको सही अप्सन रहेको छ अप्सन सी 29.5%। प्रश्न नम्बर 38, रुद्रगंगा कुन नदीको पौराणिक नाम हो? तपाईको अप्सन रहेको छ ए कन्काई नदी, बी तिनौ नदी, सी बडीगाड नदी, डी सेती नदी। यसको सही अप्सन रहेको छ अप्सन सी बडीगाड नदी। प्रश्न नम्बर 39, जरायोटार कुन जिल्लामा पर्दछ? तपाईको अप्सन रहेको छ A Nuwakot, B Bhojpur, C Tanahun, D Udaipur. यसको सही अप्सन रहेको छ अप्सन बी भोजपुर। प्रश्न नम्बर 40, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। समूह 1 वस्तु ए असल सक्खर, बी अदुवा, सी माछा, डी स्याउ। समूह 2 पाइने स्थान 1 मालनेटा, 2 बैतडी, 3 जुम्ला, 4 बाह्रबिसे। तपाईको अप्सन रहेको छ A A4, B3, C1, D2, B A2, B3, C4, D1, C A4, B2, C3, D1, D A2, B1, C4, D3। यसको सही अप्सन रहेको छ अप्सन डी A2, B1, C4, D3। प्रश्न नम्बर 41, तलको कुन जोडा सही छैन? तपाईको अप्सन रहेको छ ए नेपालभित्र बग्ने सबैभन्दा लामो नदी कर्णाली, बी नेपालको सबैभन्दा ठुलो नदी कोशी, सी नेपालको सबैभन्दा गहिरो नदी अरुण, डी शालिग्राम पाइने नेपालको एक मात्र नदी काली गण्डकी।
यसको सही नभएको अप्सन रहेको छ अप्सन सी नेपालको सबैभन्दा गहिरो नदी अरुण होइन, गण्डकी हो। गादेखि गहिरो गादेखि गण्डकी। प्रश्न नम्बर 42। नेपाल हिमाल भनेर कञ्चनजङ्घा हिमाललाई चिनिन्छ भने जुन्नु हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? तपाईको अप्सन रहेको छ ए अमादब्लम हिमाल, बी जासम्बा हिमाल, सी मनास्लु हिमाल, डी मकालु हिमाल। यसको सही अप्सन रहेको छ अप्सन डी मकालु हिमाल। प्रश्न नम्बर 43। नेपालमा क्षेत्रफलको आधारमा 5 ठूला जिल्लाहरूलाई बढ्दो क्रममा राख्दा कुन सही हुन्छ? तपाईको अप्सन रहेको छ A Dolpa Humla Taplejung Gorkha Mustang, B Dolpa Humla Taplejung Mustang Gorkha, C Mustang Gorkha Taplejung Humla Dolpa, D Mustang Taplejung Gorkha Humla Dolpa. यसको सही अप्सन रहेको छ अप्सन सी मुस्ताङ गोर्खा ताप्लेजुङ हुम्ला डोल्पा। यसलाई ठूलोबाट घट्दो क्रममा याद गर्ने सूत्र रहेको छ डोहुता गोमु। ठूलोबाट बढ्दो क्रमको लागि यसलाई उल्टाइदिनु, मुगु ताहुडो। प्रश्न नम्बर 44। पश्चिम राप्ती नदीको उद्गम स्थल कहाँ हो? तपाईको अप्सन रहेको छ ए रोल्पाको महाभारत पर्वत, बी सल्यानको महाभारत पर्वत, सी अर्घाखाँचीको चुरे डाँडा, डी प्युठानको गौमुखी। यसको सही अप्सन रहेको छ अप्सन ए रोल्पाको महाभारत पर्वत। प्रश्न नम्बर 45। भाबर क्षेत्र कहाँ अवस्थित छ? तपाईको अप्सन रहेको छ ए खास तराई र भित्री मधेसको बीचमा, बी भित्री मधेस र मध्यभूमि श्रेणीको बीचमा, सी भित्री मधेस र महाभारत पर्वतको बीचमा, डी खास तराई र चुरे पर्वतको बीचमा। यसको सही अप्सन रहेको छ अप्सन डी खास तराई र चुरे पर्वतको बीचमा। प्रश्न नम्बर 46। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो नगरपालिका कुन हो? तपाईको अप्सन रहेको छ A Buddhabhumi, B Aat Biskot, C Chhayanath Rara, D Sitganga. यसको सही अप्सन रहेको छ अप्सन डी सितगंगा। प्रश्न नम्बर 47। नेपालका कति जिल्लाको सिमाना अन्तर्राष्ट्रिय सिमानासँग जोडिएको छ? तपाईको अप्सन रहेको छ A 35, B 40, C 50, D 62। यसको सही अप्सन रहेको छ अप्सन बी 40। प्रश्न नम्बर 48। नेपालको 23 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा पर्ने स्थान कुन हो? तपाईको अप्सन रहेको छ A Lodavari, B Dudhara, C Lelep, D Chyangla Bhanjyang. यसको सही अप्सन रहेको छ अप्सन डी च्याङ्ला भन्ज्याङ। प्रश्न नम्बर 49। सिंगार ताल कुन जिल्लामा पर्दछ? तपाईको अप्सन रहेको छ A Solukhumbu, B Dolpa, C Mustang, D Manang. यसको सही अप्सन रहेको छ अप्सन डी मनाङ। प्रश्न नम्बर 50। तल दिएको कुन ठाउँमा निकेल नामक खनिज पदार्थ उपलब्ध छैन? तपाईको अप्सन रहेको छ ए रामेछापको भुर्ले, बी सिन्धुपाल्चोकको नाम्फा, सी बन्दीपुर, डी धनकुटा। यसको सही अप्सन रहेको छ अप्सन सी बन्दीपुर। प्रश्न नम्बर 51। अन्नपूर्ण हिमालको उचाइ कति रहेको छ? तपाईको अप्सन रहेको छ A 8167 metre, B 8091 metre, C 8163 metre, D 8201 metre. यसको सही अप्सन रहेको छ अप्सन बी 8091 मिटर। प्रश्न नम्बर 52। सिद्ध बाबा नामक धार्मिक स्थल कुन जिल्लामा पर्दछ? तपाईको अप्सन रहेको छ A Parbat, B Palpa, C Gulmi, D Syangja.
यसको सही अप्सन रहेको छ अप्सन बी पाल्पा। प्रश्न नम्बर 53। तलका भनाई अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस्। 1 नम्बर, विश्वको सर्वाधिक उचाइमा रहेको मानव बस्ती छर्काभोट र तराप गाउँ डोल्पा जिल्लामा पर्दछ। 2 नम्बर, तिब्बतमा मूल भएका नेपालका नदीहरू तामाकोशी, अरुण, तमोर, सुनकोशी, त्रिशुली र कर्णाली मात्र हुन्। तपाईको अप्सन रहेको छ ए 1 मात्र ठिक, बी 2 मात्र ठिक, सी दुवै ठिक, डी दुवै बेठिक। यसको सही अप्सन रहेको छ अप्सन सी दुवै ठिक। प्रश्न नम्बर 54। नेपालको 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा पर्ने स्थान कुन हो? तपाईको अप्सन रहेको छ A Lodavari, B Chyangla Bhanjyang, C Dudhara, D Lelep. यसको सही अप्सन रहेको छ अप्सन डी लेलेप। प्रश्न नम्बर 55। रसुवा जिल्लाको सदरमुकाम धुन्चे कुन नदीको किनारमा अवस्थित छ? तपाईको अप्सन रहेको छ A Betravati, B Trishuli, C Marsyangdi, D Daraudi. यसको सही अप्सन रहेको छ अप्सन सी मर्स्याङ्दी। प्रश्न नम्बर 56। तल दिएका कुन ताल कास्की जिल्लामा पर्दछ? तपाईको अप्सन रहेको छ ए गैढवा ताल, बी रुद्र ताल, सी मैदी ताल, डी नन्दन ताल। यसको सही अप्सन रहेको छ अप्सन सी मैदी ताल। प्रश्न नम्बर 57। महाभारत पर्वतले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? तपाईको अप्सन रहेको छ ए 25.8%, बी 12.7%, सी 29.5%, डी 8.5%। यसको सही अप्सन रहेको छ अप्सन ए 25.8%। प्रश्न नम्बर 58। नेपालका 7 प्रदेशमा क्रमशः 8, 9, 10, 11, 12, 13 र 14 जिल्ला पर्दछन् भने प्रदेश नम्बर अनुसार मिलाउँदा यसको क्रम दिएको मध्ये कुन हुन्छ? तपाईको अप्सन रहेको छ ए 7 2 6 4 1 5 3, बी 2 5 4 6 7 3 1, सी 2 7 6 4 5 3 1, डी 2 6 7 3 5 4 1। यसको सही अप्सन रहेको छ अप्सन सी 276 45 31। प्रश्न नम्बर 59। मेची नदीको उद्गमस्थल कहाँ हो? तपाईको अप्सन रहेको छ A Tibet, B Lalikharka, C Kanchenjunga Himal, D Tumlingtar. यसको सही अप्सन रहेको छ अप्सन बी लालीखर्क। प्रश्न नम्बर 60। तल दिएका भनाइहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। 1 नम्बर, मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन्। 2 नम्बर, मोरङ जिल्लामा सबैभन्दा धेरै स्थानीय तहहरू रहेका छन्। 3 नम्बर, नेपालमा दुईवटा जिल्लाहरू गाउँपालिकाविहीन रहेका छन्। 4 नम्बर, नेपालमा 11वटा महानगरपालिकाहरू रहेका छन्। तपाईको अप्सन रहेको छ ए 1 र 2 ठिक, 3 र 4 बेठिक, बी 1 र 3 ठिक, 2 र 4 बेठिक, सी 2 र 3 ठिक, 1 र 4 बेठिक, डी 1 र 4 ठिक, 2 र 3 बेठिक। यसको सही अप्सन रहेको छ अप्सन बी 1 र 3 ठिक, 2 र 4 बेठिक।